यिनीहरू तीनजनालाई दुर्गा प्रसाई एक्लै काफी, ती तीनटैलाई एक्लै।
चैत 15 गते राज्य आतंक। काठमाडौँको तीनकुनेमा भएको आन्दोलनका क्रममा दुर्गा प्रसाईको कान छेउबाटै गोली गयो। दुःखको कुरा त के छ भने दुर्गा प्रसाईलाई मार्नको लागि सार्प सुटरहरू खटिएका थिए। आदेश प्रधानमन्त्रीको थियो भनिएको छ। विशेष सूचनाका आधारमा दुर्गा प्रसाईले यो कुरा थाहा पाउने बित्तिकै बौलाहातालमा गाडी चलाएर आफू सुरक्षित स्थानमा गएको भनेका छन्। चैत 15 गते नै आन्दोलनका क्रममा दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरिसकेको थियो, तर तत्काल नै प्रसाईलाई प्रहरीले छोडिदियो। फेरि इन्ट्रेस्टिङ कुरा त के छ भने दुर्गा प्रसाईलाई भारतको आसामबाट नेपाल प्रहरीले नै पक्रेर ल्यायो। 15 दिनसम्म दुर्गा प्रसाई कहाँ लुकेर बसेका थिए? उनलाई मार्ने योजना कसले बनाएको थियो? अब प्रसाईको मामा घरको यात्रापछि उनको राजा फर्काउने आन्दोलन बन्द हुन्छ या तगडा भएर जान्छ? अन्तिमसम्म भिडियो हेर्दै जानुहोला। यो भिडियोमा म तपाईलाई एक एक इन्ट्रेस्टिङ पार्टहरू खुलाउँदै जानेछु। यो भिडियो बनाउनका लागि हाम्रो टिमले एकदमै धेरै रिसर्च गरेको छ, त्यसैले भिडियोलाई लाइक गर्न पनि नछुटाइदिनु होला।
के भन्न चाहन्छु भने म भागेको होइन। म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ।
राजावादी आन्दोलनका जनकमान्डर रहेका दुर्गा प्रसाईले चैत 15 गते काठमाडौँको तीनकुनेमा आयोजित भएको राज संस्थाको समर्थनमा प्रदर्शनका क्रममा उनलाई सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीले आफूलाई गोली हान्ने आदेश दिएको दावी गरेका थिए। भिडियो सन्देश मार्फत प्रसाईले भनेका थिए, प्रधानमन्त्रीले मलाई गोली हान्ने आदेश दिएका थिए, म भागेँ। तर हालसम्म कुनै पनि आधिकारिक स्रोतबाट दुर्गा प्रसाईमाथि सार्प सुटर मार्फत गोली हान्ने तयारी भएको वा उनकै कान छेउबाट गोली गएको भन्ने पुष्टि भएको छैन। बट उनीमाथि यस्तो नभएको होला भन्न सकिने अवस्था छैन, किनकि काठमाडौँको तीनकुनेमा भएको आन्दोलनका क्रममा 2 जनाको हत्या भएको छ। प्रहरीले अन्धाधुन्द गोली चलाउँदा 20 जना भन्दा बढी घाइते भएका छन्। डरलाग्दो र दुःखको कुरा त के छ भने प्रहरीले नै असुर ग्यास डेट एक्सपायर भएको युज गरेको थियो। पक्कै पनि यो माथिको आदेश बिना सम्भव थिएन होला। उनी भन्छन्, आफ्नो ज्यानको सुरक्षाका लागि अन्धाधुन्द गाडी चलाएको थिएँ। प्रदर्शनपछि फरार रहेका दुर्गा प्रसाईको गाडी भने काठमाडौँमा फेला परेको थियो, तर उनी भने स्वयं त्यहाँ थिएनन्। त्यसपछि उनी भारतमा लुकेर बसेको हुन सक्ने नेपालको प्रहरीलाई आशंका हुन थाल्यो। केही दिनपछि प्रसाईको ग्रीन इफेक्ट सहितको भिडियो सन्देश बाहिरियो। लगत्तै दुर्गा प्रसाईको आइपी एड्रेस लोकेसन ट्र्याक गरेर नेपाल प्रहरीले उनी भारतको आसाममा लुकेर बसेको थाहा पायो। फेरि नेपालको 3 फरक सीआईबी टोलीले दुर्गा प्रसाईलाई भारतको आसाममा नै एरेस्ट गर्न पुगे। तर रोचक कुरा त के छ भने दुर्गा प्रसाईले भारतीय प्रहरी सामु आफूले सरेन्डर गरेको भनेर उनको सचिवालयले बताएको छ। त्यसो भए आजसम्म उनी कहाँ थिए त? स्रोतका अनुसार दुर्गाले आफ्नो यात्रा पशुपति नगरबाट सुरु गरेका थिए। त्यसपछि दार्जिलिङ हुँदै भारत प्रवेश गरेका थिए। त्यसपछि उनी आसामको बक्सा जिल्लाको निकासी गाउँमा 2 दिनसम्म अर्थात् 7 अप्रिलसम्म बसेका थिए। खबर अनुसार उनी 5 जनासँगै एक होटलमा बसेका थिए। त्यति बेला नै यो कुरा आसामका डीजी प्रहरी महानिर्देशकलाई थाहा भयो। त्यस लगत्तै उनले आफूले सरेन्डर गरेका थिए। चैत 15 गतेको आन्दोलनमा काठमाडौँमा तोडफोड भयो, आगजनी भयो, लुटपाट भयो, तर गोली चलाउने, असुर ग्यास प्रहार गर्ने आन्दोलनकारी होइनन्। किनकि तपाईँले यत्रो भिडियोमा कतै पनि आन्दोलनकारीको हातमा बन्दुक देख्नुभयो, हतियार देख्नुभयो? देखे पनि नदेखे पनि यस विषयमा निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ। धेरैको जिज्ञासा के छ भने दुर्गा प्रसाई पक्राउ परिसकेपछि अब राजावादीको आन्दोलन के हुन्छ, सुकेर जान्छ या सशक्त भएर तगडा हुन्छ? यस विषयमा उनको सचिवालयले आफ्ना मागहरू तुरन्तै पूरा नगरेको खण्डमा देशव्यापी अनिश्चितकालीन सशक्त आम हडताल र आन्दोलन हुने भनेर एउटा नोटिस निकालेको छ। यसबारेमा तपाईँलाई के लाग्छ? दुर्गा प्रसाईको आन्दोलन अब चर्किन्छ या दबिन्छ? कमेन्टमा भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।